अब मैले एमएससी गरेको रिजनल डेभलपमेन्ट प्लानिङ एन्ड म्यानेजमेन्टमा हो, हैन। मूलत रिजनल डेभलपमेन्ट पढिसके पछाडि मैले डेभलपमेन्ट र डिजास्टरको बारेमा पढ्ने मौका पाएँ, हैन। त्यसको चाहिँ प्लान गर्नुपर्ने, हैन। डेभलपमेन्ट प्लानिङ गर्दाखेरि चाहिँ डिजास्टरको कुरालाई चाहिँ हामीले इग्नोर गर्ने गरेका, उपेक्षा गर्ने गरेका रहेछौँ, जसले गर्दाखेरि हाम्रो सस्टेनेबल डेभलपमेन्ट हुन नसकेको, हैन। विकासका प्रतिफलहरू चाहिँ जनताले पाउन नसकेको र जनताको आवश्यकता अनुसार पनि नभएको, त्यस्तो खालको जब चाहिँ त्यो निष्कर्षमा पुग्ने खालको स्थिति बन्यो, मलाई त्यो चेत, त्यो ज्ञान चाहिँ मैले चाहिँ प्राप्त गरेँ एमएससी पढ्दा, एमएससी इन आरडिपिएम गर्दाखेरि। अनि त्यसले चाहिँ मलाई कतातिर लग्यो भनेर भन्दाखेरि म विपद र विकासको लिटरेचरहरू, साहित्यहरू मैले धेरै पढ्न थालिसकेपछि अब स्वाभाविक रूपमा मलाई चाहिँ यो डिजास्टर एन्ड डेभलपमेन्ट रिलेटेड केही कुराहरू चाहिँ अलिकति अनुसन्धानमूलक ढङ्गले जाउँ भन्ने जस्तो लाग्यो। अनि त्यसै सिलसिलामा पिएचडी गर्ने एउटा धुन सवार भयो भन्नु पऱ्यो अब, होइन, इच्छा जागृत भएर आयो। अनि म चाहिँ त्यसैको सिलसिलामा, खोजीकै सिलसिलामा सन् 2009तिर, होइन, सन् 2009तिर चाहिँ म जापान गएँ। अनि मैले विभिन्न युनिभर्सिटीमा चाहिँ सम्पर्क गरेँ, तर त्यति सहज किसिमले चाहिँ मैले जाने बित्तिकै मिलेन। मलाई चाहिँ उतातिर जतिसुकै चाहिँ स्कलरसिप दिएर मैले जतिसुकै ठुलो फन्ड पाए पनि फुल टाइम उतातिर बिताउनु पर्ने हो भने म पोलिटिक्सबाट चाहिँ म पलायन हुनुपर्ने खालको कुरो मेरो निम्ति स्वीकार्य हुने कुरै भएन, होइन। मैले त के अरे विकास र विपद पढ्न खोजे पनि मूलत मेरो राजनीति, मैले जुन अभियानमा, राजनीतिक अभियानमा लागेको छु, त्यो राजनीतिक अभियान चाहिँ एउटा सार्थक राजनीति म गर्न सकौँ, होइन। त्यो सार्थक राजनीति भनेर भने चाहिँ के त भनेर भन्दा मैले सोसाइटीलाई केही दिन सकौँ, नेसनलाई केही दिन सकौँ, केही कन्ट्रिब्युसन गर्न सकौँ, अनि मात्रै मैले गरेको राजनीति चाहिँ सार्थक हुन्छ भन्ने मेरो निष्कर्ष थियो। त्यसो भएको हुनाले मैले पोलिटिक्सबाट त म बाहिर जान नसक्ने कुराहरू नै चाहिँ युनिभर्सिटीलाई बताउनु उपयुक्त हुन्थ्यो र मैले बताएँ पनि त्यही। तर मेरो लागि सुखद क्षण भनेर भनेको सन् 2010 अक्टोबर 1 तारिकमा मेरो युनिभर्सिटीले इनरोल लिदियो, भनेको मतलब चाहिँ मलाई भर्ना गरिदियो, मेरो शर्तमा भर्ना गर्यो, होइन। एहिमे विश्वविद्यालय जापान। सबैभन्दा मुख्य कुरा त म वास्तवमा एउटा राजनीतिज्ञ हुनुको नाताले, होइन, नियमित अध्ययन गरिरहनु पर्ने मेरो बाध्यात्मक स्थिति हुन्छ, किनभने मलाई समयानुकूल आफूलाई अपडेट गर्नु पर्यो, होइन। अब परिस्थितिको विश्लेषण गर्न सक्ने बन्नु पर्यो, होइन। अनि मुलुकलाई दिशानिर्देश गर्न सक्ने ढङ्गले आफ्नो कन्ट्रिब्युसन दिन सक्ने हिसाबले पनि गर्नु पर्यो। यो हिसाबले मैले चाहिँ नियमित रूपमा आफूले स्व अध्ययन भन्छ, सेल्फ स्टडी त गर्नु नै थियो। त्यसो गरिरहँदाखेरि चाहिँ मलाई राजनीतिमा कुनै डिग्री चाहिँ चाहिने त्यति बेला आवश्यकता चाहिँ होइन, किनभने काहीँ डिग्रीको आवश्यकता छैन भनेर भने हाम्रो देशमा चाहिँ राजनीतिमै हो। अन्त डिग्री चाहिन्छ, अन्त योग्यता चाहिन्छ, तर नेपालको राजनीति गर्नलाई चाहिँ योग्यता चाहिँदैन। त्यस्तो योग्यता नचाहिने ठाउँमा मैले धेरै पढेर के गर्न खोजेको हो भन्ने जस्तो मान्छेलाई लाग्न सक्छ र मलाई धेरैले यस्तै खालको प्रश्न पनि गर्ने गरेका छन्। तर मेरो चाहिँ एकदमै सामान्य उत्तर चाहिँ के हुन्छ भनेर भने मैले यो डिग्री लिने खालको कुरा चाहिँ डिग्रीप्रतिको रहरले होइन, होइन, डिग्रीप्रतिको रहरले होइन, जान्ने रहरले र जिज्ञासाले चाहिँ मलाई त्यतातिर पुर्यायो। जहाँसम्म विपदको कुरा छ, मैले भनिहालेँ, होइन, विपदलाई इग्नोर गरेर गरिने खालको डेभलपमेन्ट भने चाहिँ डेभलपमेन्ट नै होइन भनेर भन्ने ठाउँमा मैले पुगेँ, होइन। त्यसमा चाहिँ के भने त्यसमा असाध्यै धेरै घोत्लिएर अध्ययन गर्दै अगाडि बढ्ने क्रममा, त्यसैमा चाहिँ रिसर्च गर्ने क्रममा त म त झन् कस्तो ठाउँमा पुगेँ भनेर भने विपद भनेर भनेको त मैले मात्र होइन, यो त सबैजसो चाहिँ के भने राजनीतिज्ञले बुझ्न पर्ने विषय रहेछ। जसले विपद बुझेको छ अनि मात्रै उसका चाहिँ विकासका चाहिँ अभियानहरू, उसका विकासका प्रयासहरू, उसले गर्ने विकासका बाटाहरू चाहिँ सफल हुन्छ, हुने रहेछ, होइन।
तर हाम्रो देशमा चाहिँ के भने मैले त पढिसके पछाडि यसैमा अध्ययन अनुसन्धान गरेको कारणले गर्दा अलिक धेरै बुझ्ने ठाउँमा पुगेँ भनेर भने अब अरूले त कतिले त त्यो अध्ययन गरेकै छैन होइन, त्यस कारणले गर्दा उनलाई बुझ्न जरुरी नै भएन। त्यसो भएर अहिले तपाईँले देखिराख्नु भएको छ विपद राजनीतिक मान्छेहरूको चाहिँ राजनीतिक व्यक्तित्वहरूको चाहिँ नि प्राथमिकतामा पनि पर्दैन होइन, परेको पनि छैन, त्यस्तो खालको स्थिति बन्न गएको छ। नेपाल भन्ने देश चाहिँ होइन विपदको हिसाबले विश्वमै होइन असाध्यै संवेदनशील ठाउँमा रहेछ। त्यसको खास कारण के हो भन्नु होला भने नेपाल एकदम यङ जियोलोजी, यङ के चाहिँ पहाड भनौँ न, एकदम चाहिँ भर्खरको पहाड भन्नु पऱ्यो, जवान पहाड भएको भर्खरको होइन पहाड भएको देश हो। अर्थात् नेपालको जो हिमालय उत्तर क्षेत्रमा हामीले देखिरहेको हिमालय छ, यो भौगर्भिक यसको परिघटनाहरू अरबौँ अरबौँ वर्षदेखि हुँदै आएको परिघटनाहरू छन् भनेर भने होइन। अब यो हिमालय पर्वत श्रृङ्खलाको उत्पत्तिको परिघटना हेर्ने हो भने यो चलायमान भूगर्भकै एउटा परिणाम हो, चलायमान भूगर्भकै परिणाम हो। तर कस्तो खालको परिणाम हो त भनेर भन्दाखेरि यो चाहिँ नि यो वैज्ञानिक जगतमा यो सबभन्दा कान्छो खालको परिघटना हो। यो इकोलोजिकल्ली हामीले चाहिँ हाम्रो देशलाई विभक्त गरेर हेर्न पर्यो भनेर भने हिमाल, पहाड र तराई भनेर बुझ्नु सक्छौँ र बुझ्दा उपयुक्त हुन्छ होइन। अनि नदी सिस्टमको हिसाबले चाहिँ नि नदी व्यवस्थापन प्रणालीको चाहिँ हिसाबले हेर्ने भनेदेखि चाहिँ कर्णाली, गण्डकी र कोशी भनेर हाम्रो देशलाई हेर्दा उपयुक्त हुन्छ। त्यसो भएर हाम्रो देशमा कुनै एउटा मात्रै विपदको कुरा होइन, हामीलाई धेरै किसिमको विपदले चाहिँ आक्रान्त पार्दो रहेछ मैले भन्नु खोजेको होइन। जस्तो म एकदमै यसलाई समष्टिमा तर सारांशमा भन्नुपर्दाखेरि चाहिँ जलवायु परिवर्तनजन्य जोखिम पनि हाम्रै देशमा छ होइन। विश्वमा यो जोखिमका हिसाबले हाम्रो देश चौथो नम्बरमा पर्दो रहेछ। भूकम्पीय जोखिम त अब सबभन्दा कान्छो हिमाल पर्वत श्रृङ्खला भएको कारणले गर्दाखेरि चाहिँ नि र तिनवटा इकोलोजिकल रिजनमा हामी डिभाइडेड अथवा विभक्त हुनु परेको एउटा परिवेश र यहाँको चलायमान भूगर्भहरूलाई हेर्दाखेरि चाहिँ होइन भूकम्पले चाहिँ अत्यन्तै क्षति गर्ने र धेरै जनधनको नोक्सान हुने स्थिति छ र त्यही स्थितिलाई आकलन गरेर विश्वमा कुन ऱ्याङ्कमा छ त हाम्रो देश भनेर हेर्ने हो भने यो 11औँ नम्बरमा रहेछ भूकम्पीय जोखिमका हिसाबले होइन। अनि सबै प्रकृतिको जोखिम हामी कहाँ छ, विपदका हिसाबले चाहिँ विपद जोखिम छ, त्यसलाई मल्टी हाजार्ड रिस्क भनेर भनिन्छ अथवा चाहिँ बहुप्रकोपीय जोखिम भनिन्छ। त्यो हिसाबले हाम्रो देश 20औँ नम्बरमा पर्दो रहेछ। र अहिले आज भोलि हामीले चाहिँ जे कुराहरू भोगिरहेका छौँ यो चाहिँ बाढी पहिरोजन्य जोखिम हो। यो बाढी पहिरोजन्य जोखिमका हिसाबले हाम्रो देश 30औँ नम्बरमा पर्दो रहेछ। अब यसरी हेर्दाखेरि चाहिँ कुन हिसाबले हामी सुरक्षित भयौँ त भन्दा कुनै पनि हिसाबले हामी सुरक्षित रहन्छौँ। अनि सुरक्षित नभइसके पछाडि यस्तो सुरक्षित नभएको मुलुकमा बस्नुहुन्छ त भन्ने प्रश्न नै आउँछ। त एउटा राजनीतिक कर्मीले चाहिँ यसको विश्लेषण गर्दाखेरि यसको विकल्पमा अर्को देश खोज्ने, अर्को भूभाग खोज्ने, अर्को ठाउँ खोज्ने, अर्को स्थान खोज्ने होइन होइन। यसमा त सोलुसन दिने हो, यसमा त चाहिँ समाधान दिने हो। त्यो समाधान भनेर भनेको के त भनेर भन्दा यहीँको परिस्थितिमा हामी अनुकूलित भएर बस्ने, एडेप्टिभ भएर बस्ने। हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो एउटा विश्वासले गर्दा यस्तो भएको हो। हाम्रो विश्वास केमा छ त भनेर भन्दाखेरि चाहिँ होइन अदृश्य शक्तिमा हाम्रो विश्वास छ होइन, अदृश्य देवताहरूमा विश्वास छ हाम्रो। हाम्रो दृश्य देवताहरूमा चाहिँ विश्वास छैन। दृश्य देवता भनेर भनेको अन्ततगत मानव नै हो होइन, जनता नै हो होइन। जनताको भविष्य, जनताको चाहिँ जीवन रक्षा गर्नु भनेर भनेको चाहिँ अनि मात्रै धर्मको कुरा हुन्छ नि। अदृश्य देवलाई खुसी बनाउने भनेर चाहिँ हामी जेसुकै गर्न तयार छौँ हामी होइन। दृश्यको देवतालाई खुसी बनाउनको लागि चाहिँ एक मुठी चामल दिनका लागि, एक मुठी चिउरा दिनका निम्ति होइन, एक रुपियाँ दिनका निम्ति पनि हामी तयार छैनौँ। त्यो किन त्यसले गर्दाखेरि भएको त भनेर भन्दाखेरि हाम्रो संस्कारै त्यस्तो भएर भएको हो, होइन? हाम्रो संस्कार केले गर्दाखेरि त्यस्तो ठाउँमा लग्यो त भएर भन्दाखेरि पछिल्लो समय चाहिँ खास गरी एउटा ऐनले हामीलाई त्यस्तो ठाउँमा लग्यो। यो हामी विपदको मात्रै कुराकानी गरिरहेका छौँ, होइन? विपदको मात्रै कुराकानी गरिरहँदाखेरि हामीलाई त्यो एउटा ऐनले त्यतातिर डोर्यायो। त्यो ऐनको नाम हो दैविक प्रकोप उद्धार ऐन 2039। जब ऐनको नाउँ नै दैवी प्रकोप भइसके पछाडि यो प्रकोप भने त दैवले ल्याउने कुरा हो, होइन? साइन्सले जुन कुरालाई साइन्सले विश्वास गर्दैन, यो दैवी हुँदै होइन, होइन?
दैवी होइन।
यो प्रकोप भने त नेचुरल मात्रै हुन्छ, यो प्राकृतिक हुन्छ यो, होइन? दैवी हुँदैन यो, डिभाइन हुँदैन यो, होइन? गडको मर्सी होइन यो, होइन? यो त चाहिँ के भन्दाखेरि हामीले त्यसमा चाहिँ त्यसलाई बढाउन सक्छौँ त्यो के अरे, होइन? प्रकृतिले यस्तो खालको कुरा ल्याउँछ, होइन
र हामीले दैवी भनेर त्यसलाई व्याख्या गर्यौँ।
भनेर व्याख्या गरौँ त्यसलाई, ऐनले नै त्यस्तो गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अनि के भयो त भनेर भन्दाखेरि चाहिँ त्यसको रिजल्ट के भयो त भनेर भन्दा यस्तो प्रकोपको बारेमा तपाईँ किन चिन्ता गर्नुहुन्छ? यो दैवको लीला हो। दैवले चाहँदा बचाउला, दैवले नचाहँदा मार्ला, केलाई टाउको दुखाउने, जसो पर्ला त्यसै टर्ला। ठ्याक्कै हामी यसैमा चाहिँ नि आयौँ। हाम्रो संस्कार, हाम्रा पद्धति, हाम्रा व्यवहार, हाम्रा चिन्तन सम्पूर्ण कुराहरू यसैबाट ओरिएन्ट भए, दिशानिर्देश हुँदै गए, होइन? र हामीले गर्ने अब त्यसो भइसके पछाडि स्वाभाविक रूपले चाहिँ नि समाज जस्तो छ राजनीति पनि त्यस्तै हुने हो। भनेको मतलब समाजको जब यो खालको सोचाइ छ भने राजनीति भनेको त उपरी ढाँचा हो नि, सुपर स्ट्रक्चर हो नि, होइन? अनि त्यो राजनीतिमा पुगेका मान्छेहरू पनि यो सोच र चिन्तनभन्दा त फरक बस्ने भएन। त्यसो भएको हुनाले चाहिँ नि विपदलाई उसले प्राथमिकतामा राख्नै चाहेन, यो दैवको लीला भए हुनाले, होइन? दैवले चाहँदा हामीलाई जोगाउँछ, दैवले चाहँदा मार्छ, त्यस कारणले हाम्रो विषय होइन नि यो त भन्ने तरिकाले बरु के गरौँ भनेर भन्दाखेरि दैवले त्यस्तो आपत आइलाग्दा आगलागी भइहालेमा, होइन, त्यो मान्छेलाई आवश्यक कुरा के, एउटा कम्बल दिनुपर्छ, एउटा बाल्टिन दिनुपर्छ, होइन, एक जोर चप्पल दिनुपर्छ, होइन, अनि एक दुई पोका चाउचाउ दिनुपर्छ भन्ने ठाउँमा पुग्यौँ कि हामी। अनि मृतकको परिवारलाई चाहिँ नि क्रिया खर्च यति दिनुपर्छ, यस्तो मात्रै हाम्रो चाहिँ कानुन के अरे क्रियाकलाप हुन थाले। अघि तपाईँले भनेको चाहिँ नि मतलब विपद पूर्व तयारीको जुन अवस्था हो नि, प्रिपेरेसनमा त हामीले ध्यानै नदिने। अझ अर्को चाहिँ तपाईँलाई अझ दृष्टान्त म दिन चाहन्छु। बच्चा पाउन कहाँ छ कहाँ छ, पहिले भोटो सिउने, त्यो गलत खालको कुराहरूले चाहिँ हामीलाई ओरिएन्ट गर्यो हेर्नुहोस्, होइन? बच्चा पाउनुभन्दा अगाडि नै भोटो सिउनुपर्छ, होइन? बच्चा पाइसकिसके पछाडि चाहिँ मान्छे चाहिँ के भन्दाखेरि त्यस पछाडि हतारेर दौडेर हुन्छ र। त्यस कारणले हाम्रो पूर्व तयारी हाम्रो जीवन पद्धति बन्न सकेन, होइन? हाम्रो संस्कार बन्न सकेन, पूर्व तयारी हाम्रो घरभित्र पस्न सकेन, हाम्रो भान्सामा आउन सकेन, हाम्रा शौचालयहरूमा आउन सकेनन्, होइन? हामीले खानेपानी स्रोतहरूमा आउन सकेनन्, हामीले गरेको विकास निर्माणका पूर्वाधारहरू यसको संरक्षणमा आउन सकेन। भनेको मतलब चाहिँ त्यो जुन कुराको आवश्यकता थियो। अनि तर चाहिँ के भने हाम्रो शिक्षामा चाहिँ के छ त भनेर भन्दा prevention is better than cure, यो सबैलाई पढाएको छौँ हामीले फेरि, होइन? Prevention is better than cure, होइन? रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोकथाम गरौँ नै जाति। अनि यो त पढाएका रहेछौँ नि त फेरि। अनि यो प्रिपेरेसनको कुरा होइन त, यो पूर्व तयारीका कुरा होइन त, यो पूर्व तयारीको कुरा हो भनेर चाहिँ नि हाम्रो जीवन पद्धतिमा हामीले यसलाई कुरा लागू गर्न सक्यौँ। त्यस कारणले गर्दाखेरि हामीले पूर्व तयारीलाई कहिले पनि ध्यान दिएनौँ। होइन भनेदेखि त मनसुन होइन करिब करिब चाहिँ वैशाखको अन्त्यदेखि चाहिँ सुरु हुन्छ र त्यसको 100 दिनसम्म चाहिँ मनसुन रहन्छ। त्यो मनसुन कहिले कहिले चाहिँ एकदम वितण्डतायुक्त भएर आउँछ, कहिले कहिले नर्मल हुन्छ। त्यो त हामीले व्यवहार गरेकै हौँ नि। हाम्रा हरेक जसो वर्षमा हामीले व्यवहार भोग्न परेको छैन यो कुरा। मनसुनमा आकाश हेरेर हाम्रो रोपाइँ हुन्छ हाम्रो देशमा, आकाश हेरेर। अरू देशमा चाहिँ कुलोमा पानी आयो कि आएन भन्ने आधारमा रोपाइँ हुन्छ। हाम्रो देशमा चाहिँ आकाश अब पानी पर्छ कि पर्दैन, जब आकाश हेरेर रोपाइँ गर्नुपर्ने देशको मान्छेहरूले मनसुन भने के हो हामीले बताइरहनु पर्ने कुरा हो र। अनि मनसुनमा धेरै पानी पर्दै नर्मल्ली पानी पर्यो भनेर भने त्यसले सामान्य खेतीपातीको चाहिँ नि बडै राम्रो हुन्छ। त्यो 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 अन्न भण्डार पनि त्यो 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 वर्ष ज्यादै चाहिँ के भन्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। ज्यादा पानी पऱ्यो भनेर भने खालखलुत्तै बगाउने कुराले के राम्रो भन्नु होइन। सम्पूर्ण डुबान जस्तो उदाहरणको लागि चाहिँ अहिले दुई नम्बर प्रदेशको 8 जिल्ला डुबेको छ होइन। मान्छे अहिले भर्खरै चाहिँ खेत रोपाइँ गरेको जम्माजम्मी 10 दिन पनि भएको छैन, 20 दिन पनि भएको छैन, अहिले चाहिँ के भने जम्मै डुबानमा परेको छ। भनेपछि हामीले चाहिँ कुरा के बुझ्नु पऱ्यो भनेर भने हामीले यस्तो हाम्रो जीवन पद्धति हो, त्यस कारणले पूर्व तयारी गर्नुपर्छ भनेर भन्ने कुरा नबुझ्ने। त्यसको लागि चाहिँ हरेकको पूर्व तयारी, मनसुन आउँछ, मनसुनभन्दा पूर्व तयारी के गर्ने उदाहरणको लागि होइन। अहिले 12 विषयमा चाहिँ हेलिकप्टर बस्न सकेन भनेर भन्ने कुरा कहाँ सक्थ्यो त हेलिकप्टर बस्न सक्ने? त्यो हामीले खोजी गऱ्यौँ। हेलिकप्टर बस्नका लागि हेलिप्याड बनायौँ। हेलिप्याड बनाउँदाखेरि चाहिँ कत्रो बनायौँ हामीले? ठुलो हेलिकप्टरको लागि बनायौँ कि सानो हेलिकप्टरको लागि बनायौँ होइन? 12 विषय क्षेत्रमा चाहिँ यस प्रकारको चाहिँ बर्सातले चाहिँ वितण्डता मचाउँछ भन्ने कुरा के आज मात्रै जानेको कुरा हो हामीले? र अहिले के भइरहेछ त भन्दाखेरि नि वैशाखदेखि अहिलेसम्म चाहिँ पानी पर्दै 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 जाँदाखेरि चाहिँ अहिले हाम्रो जियोलोजिस्टहरू के भन्छन्, मेरो साथीहरू नै पनि कुरा गर्ने हो भने यहीँ पनि हाम्रो चाहिँ अर्को साथीहरू चाहिँ जियोलोजिकल साइन्स पढ्ने साथीहरूको ठुलो सङ्ख्या छ क्या यहाँ, उनीहरू अध्ययन गर्छन्। हामी रेनफल अहिले पनि चाहिँ रियल टाइम डाटाको आधारमा चाहिँ रेनफल प्रेडिक्सन गर्न सक्छौँ, हाम्रो अफिसले गरिदिन्छ त्यो काम होइन। हामीले त्यही कुरा गरिरहेछौँ अहिले। र त्यो चाहिँ नि थ्रेसहोल्ड का आधारमा चाहिँ हामीले विश्लेषण गर्ने हो हरेक कुरालाई। यो एरियामा 140 मिमी पानी परेको छ भनेर भने स्वाभाविक रूपले त्यो एरियाबाट बग्ने नदीहरूमा पानीको सतह हेर्दा थाहा हुन्छ। त्यो सतहले चाहिँ के भने खतराको चिन्ह नागिराखेको हुन्छ। हेर्नुहोस्, खतराको चिन्ह नागिसकिसके पछाडि अहिले हामीले के गर्ने गरेका छौँ, साइरन बन्द गरेका छ। अहिले तपाईँ डिएचएमको चाहिँ पोर्टलमा के अरे उसमा जानुभयो भनेर भने, वेबसाइटमा जानुभयो भनेर भने डिएचएम के डिपार्टमेन्ट अफ हाइड्रोमेट्रोलोजी भनेर त्यसको चाहिँ तपाईँले वेबसाइटमा जानुभयो भनेर भने तपाईँले त्यहाँनिर चाहिँ अहिले कहाँ कहाँ पानी परिरहेको छ जम्मै हेर्न पाउनुहुन्छ। रेनफल चाहिँ म्यापहरू हेर्न पाउनुहुन्छ। अनि त्यो रेनफलको आधारमा चाहिँ मैले अहिले भनेको 140 मिमीभन्दा चाहिँ पानी यो रातभर अहिले चाहिँ 24 घन्टामा कहाँ कहाँ पर्यो, एक दिनमा कहाँ कहाँ पर्यो र त्यहाँको नदीहरू जस्तो उदाहरणको लागि आज बिहानसम्मको कुरा गर्नुहुन्छ भने नारायण नदीमा चाहिँ बहाव ज्यादा बढेको छ, कङ्काई नदीमा बहावहरू चाहिँ ज्यादा बढेको छ होइन। अब यो हिसाबले गर्दाखेरि चाहिँ 4-5वटा ठाउँहरू चाहिँ आज एकदम साइरन बजिरहेको छ त्यहाँ होइन। आज चाहिँ के भने चाहिँ त्यो चाहिँ सतह बढिसके पछाडि अब गर्ने कुराहरू के त भन्दा पूर्व तयारीको कुरा अब फेरि यहाँ आउँछ।
कोसीमा पनि
पूर्व तयारीभित्र के गर्छन्, जस्तो चाहिँ ढोकाहरू खोल्ने कुरा, ढोका कहाँबाट खोल्ने, त्यहाँ राजनीति हुन्छ, त्यहाँ बदमासी हुन्छ। भारतले हमेसा चाहिँ के भने आफूलाई फाइदा हुने गरिकन ढोका खोल्छ। कोशी ब्यारेजको ढोका खोल्दाखेरि पनि त्यसै गर्छ, गण्डक ब्यारेजको ढोका खोल्दाखेरि पनि त्यसै गर्छ, अरू ब्यारेजको ढोका खोल्दा पनि त्यही गर्छ। र अहिले त त्यो चाहिँ के भने ठुला नदी प्रणालीको कुराकानी गर्दाखेरि गण्डक र कोशी ब्यारेजको कुरा त मैले यसरी गरेँ, तर त्यो जत्तिकै र त्योभन्दा पनि खतरनाक कुरा चाहिँ उसले के गरेको छ भनेर भन्दाखेरि यो झापादेखि कञ्चनपुरसम्म जुन चाहिँ के भन्दाखेरि यो हाम्रो देशको चाहिँ दक्षिणी सीमा क्षेत्र जुन छ, भारतसँग जोडिएको सीमा क्षेत्र छ, त्यो सीमा क्षेत्रको लगभग 1800 जस्तो किलोमिटरको भाग जति भन्नु पर्यो होइन। ती भागहरू चाहिँ के छन् भनेर भने अहिले उसले चाहिँ एउटा प्यारलल चाहिँ त्यो ड्याम बनाएको छ। त्यो ड्याम पनि कस्तो भनेर भन्दा कञ्चनपुरसम्म होइन, पारिपट्टि भन्नु पर्यो, अब बोर्डर लाइनमा होइन, एक प्रकारले चाहिँ नि ड्याम बनाएको छ उसले, रोक्यो।
झापादेखि कञ्चनपुरसम्म ड्याम बनायो भन्नाले आफूलाई रोक्यो।
यो अहिले फ्लडिङ रोक्ने हिसाबले चाहिँ उसले ड्याम बनाएको छ। त्यो ड्याम कस्तो छ भन्नु होला भनेर भने माथि ट्रकै कुद्छ हेर्नुहोस्, मोटरै दौडिन्छ, त्यो त्यति अग्लो छ।
हो हो
2 तले 3 तले घरहरू हाम्रा घरहरू डुब्छन् होइन।
हो
गौरमा रौतहटको गौरको कुराकानी गर्नुहुन्छ भनेर भने पोहोर एउटा मात्रै तल डुबेको थियो।
हो
यसपालि उनीहरूले चाहिँ के भने त्यो पारिपट्टिको चाहिँ के भने आफ्नोपट्टि बनाएको चाहिँ जुन त्यो प्रोटेक्टेड जुन ड्याम छ, त्यो ड्यामको 2 मिटर उनीहरूले चाहिँ नि त्यसको हाइट थपिदिए। त्यो दुई मिटर हाइट थप्ने बित्तिकै गौर बजार चाहिँ पोहोर चाहिँ डुब्दाखेरि चाहिँ एक तला मात्रै डुबेको थियो भने यसपालि चाहिँ दुई तला डुब्छ हाम्रो साथीहरूले त्यसरी अध्ययन गर्नुभएको छ है। र अहिले चाहिँ के भने अहिले नै यो 4 दिनको वर्षाको पहिलो 2 दिनमा स्थिति के भइसक्यो भनेर भन्दाखेरि चाहिँ 8वटा जिल्लाको तराईको चाहिँ बेल्ट जम्मै डुबिसक्यो होइन। अनि त्यस पछाडि भारतले ब्लकेज गर्ने खालको कुराले होइन मान्छेसँगै बस्नु के अरे मान्छे बस्नै नसक्ने भएको छ। त्यस कारणले कुरा स्थिति के छ त भनेर भन्दा अब सबभन्दा होचो ठाउँमा बसेका चिजहरू सबै डुबिहाल्यो। डुबिसके पछाडि अब के भयो त? डुबिसकिसके पछाडि होइन अनि अब आफ्नो त केही पनि छैन नि, अब मान्छे कहाँ जाने त? सबभन्दा नजिकको अग्लो ठाउँमा गएर बस्ने हो नि। अनि सबभन्दा नजिकको अग्लो ठाउँ भनेर भनेको जमिन मध्येकै सबभन्दा उच्च ठाउँमा हो नि। त्यहाँ रमाइलो कुरा के हुँदो रहेछ भनेर भन्दाखेरि हेर्नुहोस् कति डरलाग्दो कुरा हुँदो रहेछ भनेर भने मान्छे गएर पनि ऊ यो आइल्यान्ड हो नि, यहाँ हेर्नुहोस्, यो सतह ठान्नुहोस्, यो डुबेर बनेको भाग हो। यहाँ मान्छे गएर बस्ने ठाउँ पनि यहीँ, सर्प गएर बस्ने ठाउँ पनि यहीँ हुँदो रहेछ। हेर्नुहोस्, सर्प र मान्छेसँगै भयो अब, अनि सर्पले टोकेर मान्छे मार्यो, डिजास्टर आफ्टर डिजास्टर। हेर्नुहोस् है, अब हामी यसरी मर्न पर्ने खालको एउटा स्थिति छ। त्यस कारणले गर्दाखेरि कुन कुरा चाहिँ अब सधैँको निम्ति हो त? यो मनसुनी डिजास्टर रिस्क सधैँको लागि हो त? होइन। जमाजमी 100 दिन चाहिँ बढी चाहिँ यसले हामीलाई चाहिँ अप्ठ्यारोमा पार्ने हो। त्यस कारणले विपदको चाहिँ नि अहिले भन्नै सकिन्न भन्ने खालको कुरा होइन कि त सम्भावनाहरू छन् यस्ता खालको कुराहरूको। त्यसैले हामीले कुन विपदमा कसरी चाहिँ प्रतिकार्य गर्ने, प्रभावकारी प्रतिकार्य गर्ने, कसरी चाहिँ बिल्डिङ ब्याक बेटर गर्ने भन्ने कुरा चाहिँ हामीले बेटर प्रिपेयर्डनेस गरेका छौँ कि छैनौँ, उपयुक्त किसिमले चाहिँ हाम्रो पूर्व तयारी भएको छ कि छैन भन्ने कुरासँग जोडिएको हुन्छ।